खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने उखान नेपाली राजनीतिमा लामो समयदेखि ठट्टा जस्तै सुनिँदै आएको थियो। तर अहिले अवस्था उल्टिएको छ। जसले जहाँबाट जति जोडेको छ त्यसको हिसाब माग्ने सरकारी अभियान सुरु भएपछि सिंहदरबार, प्रदेश सरकार, पालिका र संवैधानिक निकायसम्म असहजता फैलिएको छ। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले काम थालेको एक महिनामै उच्च पदस्थहरूको सम्पत्तिमाथि औपचारिक स्क्यानिङ सुरु गरेको छ। आयोगले गोरखापत्र मार्फत सार्वजनिक सूचना जारी गर्दै 30 दिनभित्र सम्पत्ति विवरण बुझाउन निर्देशन दिएको छ। यो सूची सामान्य छैन। प्रधानमन्त्रीदेखि पालिका अध्यक्षसम्म, मन्त्रीदेखि स्वकीय सचिवसम्म, सहसचिवदेखि सुरक्षा निकायका उच्च अधिकृतसम्म राज्य संयन्त्रका शक्तिशाली अनुहारहरू एउटै घेराभित्र तानिएका छन्। आयोगको राडरमा परेकाहरूको सङ्ख्या करिब 30,000 पुग्ने अनुमान गरिएको छ। राजनीतिक नियुक्ति, प्रशासन, प्रहरी, सेना, संवैधानिक निकाय, सार्वजनिक संस्थान, विश्वविद्यालय, राष्ट्र बैंक, बोर्ड, प्राधिकरण, कूटनीतिक नियोगदेखि स्थानीय तहसम्मको सञ्जाल यसमा जोडिएको छ। जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठन भएको आयोगले अब कसले कहाँबाट के कमायो भन्ने प्रश्नलाई सरकारी फाइलको विषय बनाएको छ। आयोगमा पूर्व न्यायाधीश, पूर्व प्रहरी अधिकारी र चार्टर्ड एकाउन्टेन्टसम्म राखिनुले सरकार यो विषयलाई सामान्य औपचारिकतामा मात्रै सीमित राख्न चाहँदैन भन्ने सङ्केत दिएको छ। सम्पत्ति विवरण माग्ने दायरा हेर्दा धेरैको निन्द्रा हराम हुने अवस्था छ। 2048 सालदेखि 2062-63 हुँदै हालसम्म सार्वजनिक पदमा बसेका, अझ अहिले सेवानिवृत्त भइसकेका समेत आयोगको दायरामा परेका छन्। अर्थात् पद गयो, हिसाब सकियो भन्ने पुरानो मानसिकता अब चल्ने देखिँदैन। आयोगले मागेको विवरण सामान्य सम्पत्ति सूची मात्रै होइन। घर जग्गा, बैंक ब्यालेन्स, सेयर कारोबार, विदेश भ्रमण, ऋण, कृषि, व्यापार, विप्रेषण, परिवारका सदस्यको नाममा रहेको सम्पत्ति, विदेशमा राखिएको लगानी सबैको स्रोत खुलाउनु पर्नेछ, त्यो पनि प्रमाणसहित। अझ रोचक पक्ष त के छ भने आयोगले सर्वसाधारणलाई समेत सूचनादाता बनाएको छ। कसैले गैरकानुनी सम्पत्ति लुकाएको, आफन्त वा अरूको नाममा राखेको, विदेशमा सम्पत्ति जोडेको सूचना भए आयोगमा उजुरी दिन सकिनेछ। आयोगले उजुरीकर्ताको विवरण गोप्य राख्ने सार्वजनिक प्रतिबद्धता पनि जनाएको छ। यसले अब राजनीतिक वृत्तमा अर्को त्रास थपेको छ। कसको फाइल कहिले खोलिदिन्छ? यसले अब राजनीतिक वृत्तमा अर्को त्रास थपेको छ। कसले कसको फाइल खोलिदिन्छ? सिंहदरबारभित्र धेरैले यो अभियानलाई बालेनको क्लिन अप ड्राइभ भन्न थालेका छन्। आलोचकहरू भने यसलाई राजनीतिक प्रेसर ट्याक्टिक्सका रूपमा हेरिरहेका छन्, किनकि छानबिनको दायरा यति फराकिलो छ कि चाहे राजनीति होस् वा प्रशासन, कोही पनि पूर्ण रूपमा सुरक्षित देखिँदैन। आयोगले झुटा विवरण दिने वा विवरण नै नबुझाउनेहरूलाई कानुन अनुसार कारबाही हुने चेतावनी दिएको छ। यही बुँदाले अहिले धेरै पूर्व पदाधिकारीलाई कानुनी परामर्श खोज्न बाध्य बनाएको छ। एक वर्ष कार्यावधि पाएको आयोगले पहिलो चरणमै 2062-63 पछि सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति छानबिन गर्नेछ। यसको अर्थ अब पुराना फाइल धुलोमै थन्किने अवस्था अन्त्य हुन सक्छ।